आइएमई लाइफका डेपुटी सीइओ खिलेन्द्र पौडेलले पाएको अवार्ड विवादमा। आफैले प्रायोजन गरेको कार्यक्रममा आफैले अवार्ड पाउँदा स्वार्थको द्वन्द्व हुँदैन? अवार्ड पाउने आइएमई ग्रुपको कम्पनीका डेपुटी सीइओ आइएमईकै पूर्व सीइओ, कार्यक्रम गर्ने पैसा दिने पनि आइएमई नै। आइएमई ग्रुप अन्तर्गतका दुई कम्पनी ग्लोबल आइएमई बैंक र आइएमई स्वयंले प्रायोजन गरेको अवार्ड कार्यक्रममा आइएमईकै पूर्व सीइओ र हाल पनि आइएमई लाइफकै डेपुटी सीइओ रहेका खिलेन्द्र पौडेल सम्मानित भएका छन्। आइएमई र ग्लोबल आइएमईले नै प्रायोजन गरेको कार्यक्रममा पौडेलले एक्सिलेन्स इन फाइनेन्सियल सर्भिसेस विधामा अवार्ड पाएका हुन्। केही समय अघिदेखि अवार्ड कार्यक्रम गर्दै आएको सिजन मिडियाले देशको दिग्गज व्यक्तिलाई सम्मान गरेको छ। आजसम्मको यो अवार्ड विवादमा परेको पनि थिएन र अरूलाई अवार्ड दिँदा प्रश्न पनि उठेको छैन। तर ग्लोबल आइएमई ब्याङ्कका मुख्य प्रायोजक रहेको र आइएमई पनि कार्यक्रममा प्रायोजक नै रहेको अवस्थामा उनले पाएको अवार्डमाथि प्रश्न उठेको छ। कतै प्रायोजनको डिल एउटा एक्स्ट्रा अवार्डमा त भएको थिएन भन्ने प्रश्न समेत उठेको छ। यता आयोजकले पौडेलले गरेको योगदानको लागि अवार्ड दिएको दावी गरेको छ। सो कार्यक्रममै आयोजकले उनले गरेको योगदानको लागि अवार्ड दिएको दावी गरेको थियो। यता पौडेल निकटहरूले पनि उनले सो अवार्ड लिएर गलत गरेको दावी गरेका छन्। दिनेले त फुर्क्याउनन्, दियो होला, यो योगदान नै भएर दियो होला, तर आफ्नै ग्रुपले पैसा खर्च गरेको कार्यक्रममा आफैले अवार्ड नलिएको भए हुन्थ्यो, जुन पौडेलले लिएका छन्। पौडेल निकट आइएमई ग्रुपकै एक उच्च अधिकारीले अर्थ खबरसँग भने, यसले सन्देश पनि राम्रो गएन, विवादमा नतानिएको एउटा कार्यक्रम विवादमा तानियो। पौडेलले भने यस विषयमा जिज्ञासा राख्न खोज्दा सम्पर्कमा नै आउन चाहेनन्।